यहाँ म त्यहाँ हँ, यहाँ म त्यहाँ पिसाब फेर्ने हो यो।
के गर्नुभएको दिदी?
अहिले कतै गएर बोल्नु पर्यो भने कति एनर्जी लाग्छ हो, त्यसको लागि अभ्यास गर्दैछु। तिमीलाई त थाहा नै छैन नि त।
कसरी ठग कस्तोलाई भन्छ बहिनी?
हजुर?
ठग कस्तोलाई भन्छ?
50 रुपियाँमा किनेर 100 रुपियाँमा
खै त्यस्तो हामी ठग भनेको कस्तोलाई भन्छ भन्नुहोस् त? यसरी बाटो ढुकेर हामी खानुपर्छ बदम बेचेर। ठग चाहिँ कस्तोलाई भन्छ भन्नु? ठग भनेको अर्कालाई लुट्ने, अर्काको भुट्नेलाई भन्छ बहिनी।
सबैतिर भाइरल भइरहेको छु म। यो गाउँठाउँमा नि कति चिन्नु भइरहेको रहेछ। सबैजनाले यसरी टाढाबाट हेर्नु भएको छ, ऊ आशिका तामाङ भन्दै हुनुहुन्छ। आमा यस्तो चिनिरहनु भएको छ। जे होस् यसैबाट
हामीले चिनिसकेको आशिका तामाङ भनेर।
चिनेको।
अघि नै तलबाट आउँदा हामीले
ए। पैदलै हिँड्दै आएको म तलबाटै पसल हेरेको, पसल खासै रहेनछ, यस्तो सानो सानो रहेछ।
दिदी।
हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो न्यू भ्लगमा। के छ तपाईँहरूको हल्लीचली? हाम्रो चाहिँ आरामै छ होइन, यहाँनिर दुइटाको पनि आरामै होला होइन, आरामै छ होला नि होइन। हामी चाहिँ यहाँनिर खेतको त्यो छेउमा, यो पुल भएको छेउमा चाहिँ एउटा सानो छोटो भिडियो ए छोटो होइन, त्यो लङ पो हो त है। अहिलेको लागि चाहिँ छोटो, एकछिनको लागि।
टाइटल भनिदेऊ न।
टाइटल चाहिँ आचिखा तामाङ, आशिकाको त्यो प्यारोडी भिडियो बनाउनु लागेको हो होइन। हिजो पनि हामी
तिमीले भनेकै भएन, आशिका तामाङ।
जे भयो नि, अनि हामी हिजो खेतमा यहीँनिर आएको थियो भिडियो बनाउनु, तर यहाँ सबैतिर जोतिरहेको थियो कि मेसिनले भ्या भ्या गर्दै। अरू कोही कोहीले चाहिँ गोरुहरूले जोतिरहेको थियो, कोहीले चाहिँ मेसिनले जोतेको थियो, त्यही भएर हल्ला भएर नबनाई घर फर्केको। अनि अर्काको बारी यहाँ पनि हिजो हामीले झुकेर किल्चेको थियो कि टाढाबाट कति साह्रो कराइरहेको थियो। खै ऐना त देखाउनु, ऐना चाहिँ खै यसरी लम भनेको खै घोचिन्छ ल।
के लागेको थियो? अबे।
तर्साइदियो।
लाग्दा यार।
यसले तर्साइदियो भन्दैछ।
आफै तर्साउँछ होइन?
ऐना दिएन, ऐना खै मोबाइल अर्को छैन?
छ यहाँ।
लु।
एउटै ल्याएर नि।
अरू चाहिँ रेडी हुँदै गर नि त।
मैले गाजल खासै लाउँदिनँ कि, कस्तो गाह्रो भयो।
अरू रेडी हुँदै गर न।
हँ?
त्यसरी पुरै घोचिरहेको हाल्छ त।
अरू रेडी। गाजल थोरै नै यसले लाउने हो त अनि।
फाइनली म रेडी भइसकेँ होइन, मेकअप गरेर। मासाले मेकअप पनि अहिलेसम्म गरेको पनि छुइनँ नि त, अनि त्यही भएर छी के खालको हुन त यस्तै देखाउन खोजेको हो होइन। प्रकाश कमेन्ट हानिदिनु त कस्तो देखिरहेको छ। आचिखा तामाङ बनेको म चाहिँ होइन, घरबाट त्यही भएर मेकअप नगरेको क्या, यस्तै बोक्सी त्यही यस्तै के के देख्छ भनेर।
देखाउने यसको पानी कस्तो छ। लु हिँड।
ल अब चाहिँ हामी सुट गर्ने तर्फतिर लाग्छौँ। यस्तो हुन्छ उसको त्यो ओठ चाहिँ अलिक ठुलो हुन्छ नि, यस्तो हुन्छ। यो पिसा फेन्ठा हो, यो पिसा फेन्ठा हो हँ भनेर यसरी बोल्छ। पिसा फेन्ठा हो यो, हँ पिसा फेन्ठा हो यो। अरे उभिएर पो मुतिरहेको रहेछ, उभिएर मुत्ने हो हँ, उभिएर मुत्ने हो हँ। फाइनली हाम्रो भिडियो सकिएको छ होइन। भिडियो बनाउँदा बनाउँदा 4 घन्टा भइसक्यो होइन प्रकाश? मेरो चाहिँ लुक अब म मुख धोइहाल्छु।
आँखा पल्टाएर देखाइदिएन।
यसरी यहाँ म त्यहाँ हँ, यहाँ म त्यहाँ पिसाब फेर्ने हो यो। अब मुख धोइहाल्नुपर्छ। कहाँनिर उता खोला पनि गर्दैन होइन। यस्तो हुलिया लिएर गयो भने त म अझ हामी यस्तो कुनामा बसेको हो नि त तिनजना, अनि यहाँ मान्छेहरू पुरै यता बाटोबाटै नि हेरेको हेरेको क्या, के गर्न बस्यो जस्तो क्या होइन। तर यो प्रकाशले चाहिँ साँच्चीकै मुत्यो होइन, होइन मुत्यो कि मुतेन? ल अब अब यही हाम्रो ब्यागहरू यस्तो चप्पल यहाँ यस्तो थियो होइन, सबै अब लुगाहरू फेरेर अनि घरतिर जानुपर्छ।
देखाइदिनु थियो नि, अहिले चाहिँ देखाइदिन्छु म।
पहिला यहाँ मुख धुने ल खोलातिर। हामी चाहिँ खोला छेउमा आइरहेको छौँ होइन मुख धुन। यो प्रकाश चाहिँ हाम फाल्ने भन्दैछ ऊ खासै। ए तर यति नजिक आएपछि त कति धेरै टाढा देख्ने, टाढाबाट चाहिँ यति नजिक देख्छ हँ?
देखिन होला उस्तो तिम्रो
तर साँच्ची कति टाढा के यहाँदेखि ऊ त्यहाँ हाम फालेको आमा। तर मोबाइलमा त खासै टाढा चाहिँ देख्दैन रहेछ। उतानिर चाहिँ द्वारीहरू बन्द गरेर खै के गर्दै हुनुहुन्छ, हामी त्यहीँ जान लागिरहेको छौँ होइन। मुख पनि धुइन्छ माछाले के खालको जिब्रो नै यत्रो, ए जिब्रो रे थुतुनो नि यता अब झन्डै लडेको। पानी हेर्दा त कस्तो नम नम जस्तो हेर्नु न, आँखा त्यो छुँदा चाहिँ ननम जस्तो क्या।
नुहाइहाल न त।
माछाले नगर न, बेहोरा चाहिँ देखाइहाल्छ हौ सबै फोटो।
अन्जुले चाहिँ मुख धोइसकेको छ है।
अनि गइसकेको छ।
गएको हो यो, गएको।
गएकै हो।
ए भिडियोको चक्करमा मेरो अनुहारै सबै के भइसक्यो।
ल जाउँ।
ल भयो।
ए हिँड न।
गएको छैन अनि।
कहाँ गएन, गइरहेछ त। गएको छैन अरे, गइरहेछ है।
हेर्नु नि हेलमेट।
ल।
बाइक चाहिँ छैन, हेलमेट चाहिँ छ, त्यही पनि भत्किएको छ हेलमेट पनि। हामी चाहिँ त्यही आशिका तामाङको अर्को त्यो भिडियो बनाउन आएको होइन, अर्को पार्ट। यहाँ चाहिँ अहिले भैँसीको यो ट्रोलिङ गरेको भैँसीको।
आमालाई नि देखाइदेऊ न, आमालाई नि नमस्ते भन्नु त।
हजुर
नमस्ते।
ए भन्न पो लाउँदो रहेछ जबरजस्ती यो मान्छेले त। यहाँ यो भैँसी होइन, अब कस्तो हान्लाई जसरी आउँछ त पल्लोको चाहिँ।
पल्लोको चाहिँ गर न,
ल अहिले चाहिँ मैले भ्लग गरिरहेको हो।
बुढोको चाहिँ
अब ओइ के गरेको हो यो, फेरि अलि हान्ला जस्तो गर्छ है।
हान्नै खोजेको।
ल अब चाहिँ हान्नै खोजेको। अब चाहिँ के अरे भैँसीको छुट्टै अब एउटा भिडियो बनाउँछ अनि त्यसले चाहिँ बोलेको जस्तै बनाउने हो।
हान्न खोजेको होइन, हान्नै खोजेको।
डान्स हानिदेऊ त एउटा।
डान्स मैले यहाँनिर अघि मात्रै छ भने कस्तो यस्तो होइन,
सबै भ्लगमा हेरेपछि त अनि
होइन, यो पछि हाल्ने हो नि त।
यो भ्लग त त्यो भिडियो आइसकेपछि पो त, तिमीलाई त थाहा नै छैन नि त। यो भरतन तान खै के भएर भरतन डान्स, क्लासिक डान्स।
म हिजोदेखि त्यही भन्दै किन भ्लग मात्रै भिडियो अन्त
मलाई चाहिँ नाच्न आउँदैन होइन,
हेलो, एकतेल फेरि हान त।
कस्तो डान्स झर्दै
कराते हान्न त क्या हो, म त बोल्दिनँ बोल्दिनँ बोल्दिनँ।
मैले चाहिँ डान्सको हेर सुन खासमा मैले चाहिँ डान्सको मजाक हानेको होइन, होइन चाहिँ होइन, यो चाहिँ अलिक कमेडीको लागि मात्रै नाचेको। हामी चाहिँ अब पानीको चाहिँ उतानिर लेगुवा खोलातिर जाँदैछौँ होइन, स्ट्यान्डमा जाने भनेको त्यहाँनिर स्ट्यान्डमा भएन। लेगुवा खोला होइन कुन त नि? ए नाटक गरे त्यो अक्षय कुमारले जस्तो क्या, तँलाई याद छ नि सोध्छ नि, I don't know गरे जस्तो क्या, त्यस्तै गर्छ होइन।
यता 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 हेर न, खोइ मलाई थाहा छैन यता।
खै खै के भयो, यता हेर न।
खोइ मलाई त थाहा छैन है कता।
मिठो छ त यो चाहिँ।
मिठो हुन्छ नि, साथीले सुकेको भन्दैछ मुला।
यस्तो चर्को घाममा जाडो महिनामा यस्तो गर्मी भइरहेछ घाममा हिँडेर,
चर्को घाममा जाडो महिनामा गर्मी रहेछ।
चर्को घाम भएर घरमै बस्यो भने चाहिँ फेरि जाडोले कक्रिन्छ क्या, घाममा हिँड्दा मात्रै हो गर्मी। अब एकछिन हामी यहाँ शीतलमा बस्नु पऱ्यो।
बस्ने
सरिफा जस्तो के कस्तो हेर्नु न त्यहाँ सल्लाहकोमा है,
तेरो बाउ त्यो देखेको थिइनस् र?
देखेको थिएँ भुइँमा तर बोर्डमा होइन।
ए भ्लग पो बनाइरहेको रहेछ। तेरो बाउ भनिहाल्यो, तेरो बाउ मेरो ससुरा।
चुप मुला, मोबाइलमा अर्कै कुछ अनि के अरे रियल लाइफमा अर्कै, कम्तीको फेक छ यो मान्छे। यहाँ रोडमा चाहिँ होइन बसबाट यसरी के झरेछ भनेर यसो नजिक आएर हेरेको, ए
यहाँ रोडमा चाहिँ होइन
चुपै यहाँ बदमै बदम भुइँभरि झरिरहेछ है। प्रकाशले त कति खाइसक्यो मुला।
झरेको होइन नि, यो भोजपुरको रोडमा यस्तै हो, फल्छ।
भोजपुरको रोडमा यस्तै फल्छ।
हाम्रो ठाउँै राम्रो ठाउँ हो त होइन र?
त्यसो भए त खन्न नपर्ने रहेछ, कति राम्रो है। 60 किलोमिटर, 60 किलोमिटर छ हो। आमामा
रानीटार उता रानीटार पनि
रान्टर उयो
हामी 5 किलोमिटर हिँड्दै आएको थाहा छैन उसलाई।
अब उयहीँ त उयहीँ माथि अब मन्दिर छ, अनि त्यहाँबाट त्यो के अरे जराइटार भन्ने ठाउँ छ होइन।
साथी
जराइ दुईवटा छ, यत्रो यत्रो कत्रो छ, एउटा ठुलो एउटा सानो छ। पानी खाऊँ न, कस्तो पानी तिर्खा लाग्यो।
पानी खान नदिने, अड्किन्छ।
ला मकै झऱ्यो, मकै पनि यसरी ल्याएको छु क्या मैले भुटी ओरी। घरमा यसो बाटो हिँड्दै के के काँचो कुचो खानुपर्छ भनेर।
गरिबी साले अनि भुटेर त ल्याउनु पर्यो त अनि।
गरिब भन्दा नि यसो उयो पैसा बचत पनि, पैसा वसुल छ त।
तँसँग पैसा छ र बचत गर्नलाई?
I have money. पानी चाहिँ नसिधाऊ है, म नि खान्छु।
I have a money भन्नु।
अनि जस मलाई चाहिँ काँचो कुचो के के चपाइरहनुपर्छ नि, झन् मकै त फेभरेट हो, मकै त म मासले यो के साह्रो बढी बोल्छ हौ।
I have a money. काँचो कुचो के के ला यो पनि छ।
मकै मेरो फेभरेटै हो क्या, झन् त्यो पोलेर खाने मकै कति मिठो हुन्छ।
यो चाहिँ के गरेर खाने मकै हो त?
यो पिपल र बर र पिपलको बोट हो यो ठुलो।
टपिक मर्थ्यो पुरा अन्तैतिर मर्दिउँ, अब छोडिदिउँ यस्तो कुरा।
प्रकाश कत्रो ठुलो क्या, झपक्कै क्या झपक्क परेको माछा बोक्सीको घर जस्तो।
ओइ यो बाउलाई चाहिँ बोक्सी नभन्नु होइन, कति बेर बोक्सी नै बोक्सी।
हामी चाहिँ स्यासा र फ्याफ्या हुँदै यत्रो तलबाट माथि आइसक्यौँ होइन। 100 रुपियाँ अरे यसको। Who takes this? 100 रुपियाँ, 100।
100 रुपिस।
कसैले लिन सक्छ? यो गरिबले किन्न सक्छ?
खै लिइरहनु भएको छ त अहिलेसम्म।
यस्तो यस्तो रहेछ। आमामा ठग्नु त भएन नि।
कसरी ठग कस्तोलाई भन्छ बहिनी?
हजुर
ठग कस्तोलाई भन्छ?
50 रुपियाँमा किनेर 100 रुपियाँमा बेच्ने।
खै त्यस्तो हामी ठग भनेको कस्तोलाई भन्छ भन्नुहोस् त? यसरी बाटो ढुकेर हामी खानुपर्छ बदम बेचेर।
ठग्ने भनेको
ठगले कस्तोलाई भन्छ भन्नु? ठग भनेको अर्कालाई लुट्ने, अर्काको भुट्नेलाई भन्छ बहिनी, होइन?
ठगिरहेको हुन्छ,
अब हामीले आफ्नो परिश्रम गरेर बेचेर खाँदैछौँ, कसरी ठग भन्छ यस्तोलाई भन्नु त?
बढी बढी लिने क्या, 50 रुपियाँ उयो दिने।
खै लिएको छुइनँ हामीले, कसरी लिएको छौँ त? सहेको हामी सहेकै भनेर राखिरहेको छौँ त माल। अनि 100कै हामीले बेचिरहेको छौँ त कसरी ठग भन्छ यस्तोलाई?
अनि थोरै भयो नि त, यो यति थोरै भयो।
त्यस्तै हो कि क्या जस्तो लाग्यो म त अचम्म बहिनी तपाईँ।
को हो? अनि आशिका तामाङ त हो नि।
अनि आशिक त कस्तो ठग भन्नुभएको तपाईँले हामीलाई बहिनी?
म सबै ठाउँतिर जान्छु, यस्तो 50मा नि आइरहेको हुन्छ क्या दिदी, सानो सानो त्यो 50मा नि आइरहेको हुन्छ यति यति।
खोइ हामी 100ले बेच्छौँ, 400 रुपियाँ पाथी पर्छ बाबु।
अनि 100 रुपियाँ मैले सुनिरहेँ, मलाई फोन आइरहेको थियो क्या, यस्तो धेरै नै ठगी चलिरहेको छ भनेर, त्यही भएर म यहाँनिर आएको।
होला ठाउँ अनुसार होला। हजुर कहाँ यहाँ जोराटारमा?
अँ यस्तो यहीँतिर भनिरहेको थियो। अनि तामाङ त हो नि, शेर्पा जस्तो देख्यो। अँ आशिका तामाङ। किन्ने होइन, म किन्न आएको होइन, म सोध्न मात्रै आएको।
हामी यहाँ बहिनी यता सुन्नुहोस् बहिनी, सोध्न हो हजुरले त्यो सोध्नुभयो राम्रो, इच्छा आउनेले लानुहोस्, इच्छा नआउनु, तर हामी कसरी ठगी भन्छौँ? हामी 100ले बेच्छौँ, 400 रुपियाँ पाथी किन्नु, 400 रुपियाँ पाथी पर्छ बहिनी हामीले किन्दा यस्तो पाथीले।
होइन कि कसरी किन्छन् होला हौ भनेर नि।
यहाँ हामीले 400 रुपियाँ बट्टामा हुन्छ, 4 जम्मा 8 माना जान्छ सुन्नु, 8 कुरुवा जान्छ होइन।
पाती भनेको एउटा बट्टा जस्तो यो भरा हुन्छ बाटो। अँ
त्यसमा हामीले खायौँ भने 50 रुपियाँ खान्छौँ, अब भुट्नु पऱ्यो, कुट्नु पऱ्यो, त्यो बहेर हो 50 रुपियाँ पोका।
अनि यिनीहरू चाहिँ के हो यो? कसरी त्यो चाहिँ 50 रुपियाँ पोका? अनि त्यहाँ बाटोमा त भुइँभरि थियो त।
हजुर
अनि
टिप्नु भए हुन्थ्यो नि त, अनि तपाईँलाई त्यहाँ कुटेर खेदाउँछन् अहिले तपाईँले त्यहाँ।
कुटेर खेदाउँछ। मैले अघि त्यही खाएर आएको, ब्यागमा नि बोकिरहेको थिएँ।
त्यहाँ ठिकै छ हजुर, ठिकै छ।
यस्तो महँगो हुन्छ यो? भाइ अघि मैले बाटोमा भेटेको होइन, भुइँभरि थियो, किल्चिरहेको थियो भुइँभरि। 50 रुपियाँ अरे यसको। के हो, के भइरहेछ हौ नेपालमा? कति बेच्नु भयो यो चाहिँ?
हामी सबै व्यापारीले बेचेको बहिनी, हामी व्यापारी 10 जना छौँ यो जराटारमा बदम बेच्ने।
तपाईँको अरे?
बदम 50 रुपियाँ अहिले हामी 5 रुपियाँ खान्छौँ यहाँबाट, 45ले किन्छौँ, 5 रुपियाँ खान्छौँ हामीले।
यो चाहिँ यो अनि यसबाट चाहिँ कति खानुहुन्छ त्यसबाट?
कताबाट? यसबाट हामी जति 100 हामी जसरी पाथीले किन्छौँ हामी त्यही अनुसारको राख्छौँ हामीले बदम। यो माना मानाको हिसाबले राख्छौँ हामीले, कुरुवाको हिसाबले
मलाई साह्रै यो के अरे महँगो जस्तो लाग्यो। पहिला अब 50 रुपियाँमै पाइरहेको हुन्थ्यो, अनि
खै मैले 5 वर्ष भयो बदाम बेचेको, 50ले बेचेको, हामी 100ले बेच्छौँ बहिनी यो बदाम।
अँ
होइन भाइ,
साह्रै महँगो भयो जस्तो लाग्यो। यहाँ मलाई ठगी भए कति यति पानी पनि 40 रुपियाँमा धरिदिन्छ भन्दै सबैले भन्यो।
कसले लियो अरे 40 40 खै थाहा भएन बहिनी, हामीले 40 रुपियाँ 25 हो पानीको रेट हामीले बेचेको।
खै त्यो मोबाइलमा फोन आउँछ नि त, मैले अब देख्नु भएन, भिडियोहरू पनि देख्नु भएको होला नि त। 25 हो कहाँनिर?
हजुर हजुर, हामी सब व्यापारी छौँ यहाँ बहिनी, यहाँ 10 जना छौँ व्यापारी।
तपाईँहरूले नि यही तपाईँहरूले नि बेच्नुहुन्छ? 20 रुपियाँ होइन र पानीको?
हामी 25ले बेच्छौँ फ्रिजमा राखेको पानी, फ्रिजमा राखेको पानी 25ले बेच्छौँ हामीले,
हेलो,
फ्रिजमा राख्यौँ 25ले बेच्छौँ पानी। को तपाईँको गाडी चाहिँ?
घाममा राखेको पानी चाहिँ?
हजुर 25 रुपियाँ हामीले, हामी दुःख गरेर ल्याउनुपर्छ, बोकेर ल्याउनुपर्छ टाढोबाट।
घाममा राखेको पानी चाहिँ 25 रुपियाँ? बोकेर ल्याए पनि 20मै बेच्ने हो त।
अनि 25 हो हामी परिश्रम गरेर खान्छौँ, कसैलाई ढुट्ने लुट्ने हामी भुट्ने लुट्ने गर्दैनौँ हामी पानी अब बोकेर ल्याउनुपर्छ त।
कहाँबाट यहाँ कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो घर कसको माथि छ, कसैको तल छ, यहाँ हामी ऊ परतिर छ घरहरू, त्यो गाडी ल्याउँछौँ हामी बेच्नु।
कहाँबाट ल्याउनुहुन्छ यहाँनिर चाहिँ पानी? परबाट ल्याउनुहुन्छ हिँडेर?
हजुर अनि के गाडी चढ्नु गाउँबाट गाडी आउँदैन, कस्तो 25?
25 अनि 25 त धेरै महँगो भयो त।
यो नआउने ठाउँमा 30 रुपियाँ खाएका छन् पानी, हामी 25ले बेच्छौँ पानी।
20 रुपियाँ आउनु पर्ने हो त।
थाहा भएन हामीलाई, त्यो ठाउँ ठाउँमा आउँछौँ, फ्रिजको गर्नु पऱ्यो, बिलको तिर्नु पऱ्यो।
पुस्तकबाट
ठग भनेर भन्नुहुँदैछ हामीलाई यहाँ।
होइन होइन, सिधै ठग भनेको होइन, ठग्नु भएको हो किन भनेको क्या,
अनि कसरी भन्नुभएको छ भाइ हेर्नुहोस्।
ठग्नु भएको हो कि भनेर सोधेको।
होइन बहिनी, हामी दुःख गर्छौँ, दुःख गरेर खाने हो। हामीहरू 400 रुपियाँ पाती किन्छौँ गाउँको बदम, अनि भुट्छौँ, दाउरा चाहियो, मिहिनेत चाहियो भनेको बेला बिक्दैन, त्यस्तो बहिनी भयो।
कहाँबाट आउनुभएको तपाईँ? हजुर, कहाँबाट? म तलबाट।
हामी कसरी ठग हुनु भन्नु? 5-6 वर्ष भइसक्यो हामीले बदम बहिनी होइन भन्नु त, हामी 10 जना छौँ व्यापारी, हामी 10 जना छौँ बहिनी।
100 रुपियाँको के नै आउँछ र बहिनी? उचाल्नुपर्छ, चाउमिनमा झन् 100 होइन, आजकल धेरै नै महँगो बढिरहेको छ क्या।
कहाँ भएको त्यो हरेक चामल अहिले हेर्नुहोस् त, सुन्नुहोस्, चामलको भाउ कहाँ पुग्यो?
अब पैसा हुनेले खान्छ, पैसा हुनेले खान्छ। 8 रुपियाँ हुन्छ।
सामान 50 रुपियाँ आउँछ एक पाथीबाट हामीलाई, एक पाथीमा 50 रुपियाँ नाफा आउँछ। भुट्नु पऱ्यो भनेको दाउरा हुँदैन।
50 रुपियाँ नाफा
एउटा एक पाथीबाट, एक पाथीबाट, एक पाथी भनेको 8 कुरुवाबाट।
यो पाथिबाट चाहिँ।
अनि अब हामीले खानु पर्यो, बच्चा बच्ची पाल्नु पर्यो, अनि भुट्नु पर्यो, दाउरा बिजोग छ, दाउरा नभएर बहिनी के चाहिँ गर्नु भन्नु त? हामी जम्मा 10 जना छौँ व्यापारी।
पहिला नि 100 रुपियाँ पनि बेच्नुहुन्थ्यो यो?
100ले नै हामी हाम्रो रेटै हाम्रो 100 यसरी हामी बदम बेचेको, हामी जम्मा 10 जना छौँ व्यापारी।
पहिला 8 वर्ष भयो। पसलमा लागेकोले नि 100 रुपियाँ पनि बेच्छ।
अनि हामीहरू 10 जनामा हाम्रो ग्याप हुन्छ एक दिन, अब भोलि बेच्न पाइएन, पर्सि मात्रै हो, आज मात्रै बेच्नु पायौँ।
बेच्दाखेरि राख्छ।
अब हामी भोलि एक दिन रुङ्नुपर्छ, वेस्ट गर्नुपर्छ। अब 5 जनाले भोलि बेच्नुहुन्छ, हामी आज 5 जना छौँ, यहाँ 2 जना, मासतिर 3 जना हो, त्यस्तो ग्रुप यसो गरेर यस्तो चेन्ज।
ए अनि उहाँले तपाईँ दुवैजना सँगै हो?
सँगै हो हामी होइन। अब फेरि हाम्रो भोलि बेच्न पाइँदैन, अब पर्सि आउँछ पालो हाम्रो, त्यसो त पालो पालो सिस्टमको छ क्या बहिनी हामीले।
ए अनि यो त ठिकै छ कि, यो बयर चाहिँ मलाई महँगो लाग्यो। यो आउँछ त।
अनि यो किनेर ल्याउनु पर्छ, होइन होइन किनेको यो बयर बचाएर ल्याउँछ बेच्नलाई।
अनि
अनि हामी 50ले, कुनैले 30 रुपियाँ, 40ले, कसैले
बरु हामी सँगै जानु नि तल है भाइ, बारीमा यति भुइँभरि
दिँदैन बहिनी, बेच्छ नि त त्यो त, उनीहरूले ल्याएर बेच्छन् हामी।
अनि हामी त जाँदैन ए
होइन होइन, त्यो गलत हो बहिनी, होइन।
अर्काको जग्गामा
दुई चारवटा खानुहुन्छ त्यो बेग्लै कुरा हो। दुई चारवटा खानुहुन्छ बेग्लै कुरा हो, तर हामी चाहिँ त्यसरी उ गर्छौँ। पख्नु न।
ए तपाईँलाई उतातिर के अरे उता
को हुँदैन हुँदैन हुँदैन, यहाँ म काम गरिरहेको छु, यहाँ काम गर्ने बेला डिस्टर्ब गर्ने होइन, काम गर्ने बेला डिस्टर्ब गर्छ, बोलाउँदो रहेछ हौ। काम गरिरहेको छु, मेरो मजाक उडाउने हो।
होइन, हेर्न मन लागेको होला नि त।
म यहाँ काम गरिरहेको छु, मेरो मजाक उडाइरहेको छु यहाँनिर बसको मान्छेले, ए गाडीको मान्छेले।
होइन, कस्तो छ भनेर अब तपाईँलाई धेरै फेमस भइसकेको छ नि त, त्यसैले
मेरो भिडियोहरू त हेर्दै हुनुहुन्छ होला नि, उहाँ देखाइदिनु त, मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ होइन?
नानीको
हो।
म को हो भनिदिनु त।
आशिका तामाङ भनेर धेरै
आशिका तामाङ होइन, म आशिका तामाङ होइन, सबैतिर भाइरल भइरहेको छु म। यो गाउँठाउँमा नि कति चिन्नु भइरहेको रहेछ, सबैजनाले यसरी टाढाबाट हेर्नु भएको छ, ऊ आशिका तामाङ भन्दै हुनुहुन्छ। आमा यस्तो चिनिरहनु भएको छ, जे होस् यस्तैबाट
तपाईँलाई त हामीले चिनिसकेको आशिका तामाङ भनेर
र त अनि
चिनेको।
अघि
सबैले अब कस्तो
त्यही
नै तपाईँ उहाँ तलबाटै आउँदा हामीले किन भने यहाँ
चाहिँ छ हेरौँ, प्रत्यक्ष हेर्नु पाएछ भने कस्तो हुन्छ नि त मान्छेहरूलाई।
पैदलै हिँड्नु भएको नानी
पैदलै हिँड्दै आएको म तलबाटै पसल हेरेको, पसल खासै रहेनछ, यस्तै सानो सानो रहेछ।
छैन यहाँ।
तल लेउवाबाट
मलाई फोन आइरहेको थियो यहाँनिर, ए लुट गर्छ, म गाउँ जाँदाखेरि गाडीमा आएको थिएँ, पैसा यति लुट्यो भन्दै थियो। अनि मैले हेर्न मात्रै आएको, सोधेको दाम कति हो भनेर। अनि तर यति कति 100 रुपियाँ भन्दा चाहिँ अलिक मलाई कस्तो लाग्यो।
होइन, अहिले यहाँ धेरै महँगी बढेको छ नि, त्यसैले उनीहरूले किनेर ल्याउँछन्,
यस्तो छ नानी, 400 रुपियाँ पाती छ कि लोकल बदाम, अनि त्यहाँ 8 कुरुवा जान्छ, अनि 2 कुरुवा छ त 100 रुपियाँ के गर्नु त दराजले?
अनि उयो ए अनि त्यो बयर पनि अलिक महँगो भयो क्या। मैले अघि बाटोमा ल्याउँदाखेरि यत्तिकै धुइएको थियो, लानु लानु जति लानु छ लानु भन्दै ए
उनीहरूले किनेका हुन् कि आफै टिपेर ल्याएका हुन् कि यहाँ बेच्न ल्याउँछ
किन्छ कि किनेर लिएर हामीले चाहिँ बेच्नुपर्छ क्या।
बेच्न ल्याउँछन् उनीहरूले, अनि फेरि
ए
त्यही
बेच्न ल्याउँछ उनीहरू।
अनि पानी पनि 25मै किन्नुहुन्छ?
पानी चाहिँ अब 20-25 लिन्छन् होला होइन, त्यस्तो त चल्दैन होला, 20-25मा बेच्छन्।
ए त्यही म बुझ्दै बसेको, म त हरेक ठाउँमा जान्छु नि त, जहाँ पनि अब यस्तो बुझ्न खोज्छु।
तपाईँको त हेरेकै छ त मैले फेसबुकमा सबै, त्यही त आशिका तामाङ हो।
हेर्नु भएको छ? ओहो हेर्नु भएको छ अरे, मलाई कस्तो चिनिदिनु भएको त, आमाम भिडियो हेर्नु भएको रहेछ, भिडियो हेर्नु भएको रहेछ।
नानीको त हेरेकै छ त मेरो घरमा
ल हो, तपाईँको पसल हो त्यो? तपाईँले चाहिँ ठगी गर्नु भएको छैन अरे?
छैन अनि अब के गर्नु, अलिअलि त गर्नुपर्छ।
अलिअलि गर्नुपर्छ होइन, 5-10 रुपियाँ लिनुपर्छ।
होइन, यस्तो हो, 5-10 रुपियाँ त गर्नु पर्यो, 20को 50 लिनु भएन।
5-10 रुपियाँ त गर्नु पर्यो, 20को 50 लिनु भएन, त्यस्तो गर्नु भएन। अब एउटा नेपालीले अरू नेपालीलाई ठग्नु भएन।
धेरै चाहिँ लिनु भएन भन्ने कुरा तपाईँले।
मैले उतिलाई मूर्तिलाई पनि निःशुल्क दिएर राखेको, सुन्नुभयो, मूर्तिलाई निःशुल्क जग्गा दिएर राखेको हो।
अलि यता आउनु भाइ। हजुर जग्गा तपाईँको हो? ए
20-25 लाख खर्च गरेर निःशुल्क दिएर मैले राखेको, फ्रीमा त
फ्रीमा? फ्रीमा? ए के यो चौकी पो हो?
फ्रीमा दिएको चौकी हो बाबु।
ए
यो निःशुल्क दिएर मैले 66 सालमा राखेको।
यहाँ यही चौकी हो।
ए
त्यसले गर्दा यहाँ यसो एक दुई घर छ, यही नानीहरूको यसो व्यवसाय चलेको छ, त्यति हो, खास छैन केही छैन।
तपाईँहरूले नि मलाई साँच्चै नै चिन्नुभयो?
मैले त चिनेर त आशिका तामाङ हो क्या हो भने त मैले भनिनँ।
चिन्नु भएको अरे, म त अचम्मै लाग्यो हौ। साँच्ची चिनेको हो त भाइ? यो भाइलाई चाहिँ चिन्नुभयो कि भएन?
भाइ पनि यस्तै फोटो खिच्दै हिँड्दा मैले देखेँ जस्तो लाग्छ उतै तपाईँसँग।
खासमा तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने होइन, म चाहिँ आशिका तामाङ होइन, आशिका तामाङको लुक लिएर चाहिँ आएको।
होइन? ए
तपाईँले मलाई चिन्नु भएन?
डुप्लिकेट मैले अघि भनिरहेको छु
म अस्ति नै तपाईँ होइन क्या,
तपाईँ आशिका तामाङै होइन, तपाईँ होइन होइन।
डुप्लिकेट हो क्या, मैले अघि नै भनिरहेको छु त हजुरबालाई।
म तपाईँसँग अस्ति नै बोलेर यहीँ बसेको प्र्याङ्क भिडियो बनाउँछु भनेको थिइनँ? एउटा भाइ र म आएको थिएँ नि प्र्याङ्क भिडियो बनाउँछु भनेर।
ए अनि आज अर्कै देखेँ, त्यहाँ बसेर हावा मलमा खानुभएको बदम पनि।
त्यही त मैले अघि नै डुप्लिकेट भन्दैछु त तपाईँलाई।
बदम पनि खाएको तपाईँ उतैनिर छ, चिन्नुहुन्छ भनेर।
अर्को भाइ चाहिँ खै त? श्रीमान। ए आज अर्कै अलिक
उतैनिर हुनुहुन्छ, चिन्नुहुन्छ भनेर।
ए नानी, अनि कहाँ हो त तपाईँ?
मोटी मोटी देखेँ, अनि आज अलिक मोटी, अलिक मोटो।
मोटी लुगा अर्कै लाएर
भनेर चिने भन्नुभएको त बुवाले त आशिका तामाङ होइन होइन, उहाँ बहिनी होइन, बहिनीको घर चाहिँ कहाँ पो भन्नुभयो पहिले?
त्यही त म हजुरबालाई भन्दैछु आशिका तामाङ भन्नुहुन्छ, आशिका तामाङ त अब म
उहीँ तल अनि उता काठमाडौँ।
काठमाडौँ एकजना भाइसँग आउनु भएको थियो।
भन्दा
घर चाहिँ
तपाईँ घरै काठमाडौँ हो?
माइत चाहिँ काठमाडौँ हो। लुक लिएर आउनुभएको उहाँले भन्नुभएको।
लुक चाहिँ लिएर आएको, कतिको चिन्नुहुन्छ कि हुँदैन भनेर।
तर होइन।
होइन, फेस ठ्याक्कै छ तर उहाँभन्दा धेरै आशिका तामाङ त अलिक धेरै एजेड हुनुहुन्छ नि त नि, मोटो नि अनि नाक नि ठुलो, हाम्रै राईको अब तामाङ राईको अब।
अलिक मोटो नि हुनुहुन्छ। प्र्याङ्क भिडियो बनाएको, प्र्याङ्क चाहिँ सक्सेसफुल भयो होइन। मलाई त साँच्चै आशिका तामाङ ठानेर गाडीको मान्छेले धरी बोला, म चाहिँ त्यहाँ नजिक गएन, किनकि नजिक आएपछि त त्यो अलिक उयो हुन्छ नि त, ए यो त होइन, यो फेक कुन चाहिँ हो भनेर कराउँछ भनेर। तर नरिसाउनु होला, मैले चाहिँ यो अलिक मजाक मात्रै गरेको है।
अनि घर चाहिँ काठमाडौँ हो नानी?
काठमाडौँतिर हो।
जापानै बसेर 15 वर्ष आएको भन्थ्यौँ आशिका।
म आशिका तामाङ चाहिँ होइन, म चाहिँ अन्जु शेर्पा हो। मेरो नाम अन्जु शेर्पा, म चाहिँ शेर्पा हो।
डुप्लिकेट तपाईँ चाहिँ भन्नुभयो।
हजुर, अनि माइती काठमाडौँ, यहाँनिर मेरो यहाँ बुढाको
काठमाडौँ नै हो घर?
फोटोकपी जस्तै झन्डै झन्डै।
घर भोजपुर, अनि अहिले लेगुवामा बस्दै गरेको।
ए यहाँ पारी।
अँ चिन्नु भयो? अनि कस्तो चिन्नु भयो भन्दा अँ चिन्नु भयो भन्छ, अझै नजिक आएर चिन्नु भयो भन्छु, अनि अँ भन्नुहुन्छ त। अनि
मैले हजुरबालाई अघि नै
होइन, फेस तपाईँको ठ्याक्कै
अँ
भनेको
आशिकाकै जस्तो छ त नि।
अँ त्यो त्यस्तै लुक बनाएको।
ए।
हजुरबाले भन्नु चाहिँ आशिका तामाङ।
आजको लागि यति नै, भ्लगमा बाई।